सामान्य मान्छेले अब धान्नै नसक्ने गरी करोडौँ खर्च गर्न पर्ने जो अवस्था बन्न गएको देखियो, यसमा केही परिवर्तन हुनुपर्छ भनेर हामी छलफल गर्दैछौँ पार्टी लिडरसिप लेभलमा। यसलाई सरलीकरण गर्ने, आम जनताको पहुँचभित्रको चिज बनाउने निर्वाचनलाई चाहिँ उपाय छन् भन्ने कुरातिर हाम्रो छलफल छ। त्यसो भयो भने हामीले यो शासकीय स्वरूपमा केही नयाँपनतिर जाने हुन पनि सक्छ। त्यस कारण हामीले निर्वाचनबारे अहिलेसम्म जे जस्तो मानसिकताबाट सोच्ने गरेका छौँ त्यो मानसिकता नै बदल्नु पर्ने अवस्था छ भनेर म भन्न चाहन्छु। अहिले के भन्ने कुरा त अहिले हामी छलफल गरौँ, सबै तपाईँहरूले पनि विचार गर्नुहोस् कस्तो चुनाव प्रणालीले हामीलाई हाम्रो लोकतन्त्रलाई सुदृढ गर्न सहयोग गर्छ भन्ने कुरा। दोस्रो कुरा तपाईँले भने मैले भनेको त्यस्तो चाहिँ होइन, अटोक्रेसीतिर त यो जाने सम्भवै छैन, किनभने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा मुख्यतः लोकतन्त्र र गणतन्त्र स्थापनामा कम्युनिस्टहरूको नै मुख्य भूमिका रह्यो। यस्तो खालको गणतन्त्र स्थापना गर्न अरू देशहरूमा, चाहे युरोप भनौँ या चाहिँ एसिया, अफ्रिका, ल्याटिन अमेरिका, धेरै देशहरूमा लिबरल बुर्जुवाहरूले यस्तो क्रान्तिको नेतृत्व गर्थे। तर नेपालमा चाहिँ के भने यो लोकतान्त्रिक क्रान्तिको या गणतान्त्रिक आन्दोलनको नेतृत्व र सबभन्दा बढी बलिदान कम्युनिस्टहरूले नै गरेर यहाँ गणतन्त्र र लोकतन्त्र आयो। त्यसकारण कम्युनिस्टहरू अटोक्रेसीतिर जान्छन् कि भन्ने कुरा बिल्कुल निराधार र नेपालको ऐतिहासिक यथार्थसँग मेलै नखाने कुरा हो। कम्युनिस्टहरूले मात्रै लोकतन्त्रलाई र गणतन्त्रलाई सुदृढ गर्न सक्छन्, किनकि उनीहरूको बलिदानले यो परिवर्तन मुख्य रूपमा आएको छ। मैले भनेको के मात्रै हो भने कतै मधेस छुट्छ कि दुई नम्बर प्रदेश छुट्छ कि भनेर त्यहाँ चलखेल गर्ने कोसिस भएको थियो। मेरो ध्यान त्यहाँ हो। मधेसलाई दुई नम्बर प्रदेशलाई चाहिँ बाँकी चाहिँ प्रदेशहरूको स्थितिभन्दा अलग गराउने र त्यहाँ चलखेल गरेर चाहिँ सरकारलाई अस्थिर बनाउने चाहिँ कसैले सपना देखेको या त्यसको निम्ति कसरत भएको हामीले देखेका थियौँ, त्यसको ढोका चाहिँ बन्द भयो भनेको। अब दुई नम्बर प्रदेश पनि यदि कसैले नकारात्मक ढङ्गले चाहिँ सोच्ने हो भने अहिलेको सरकार, केन्द्र सरकारको फर्मेसनले दुई नम्बर प्रदेशमा पनि केन्द्र सरकारकै प्रभावमा सरकार बन्ने बाटो खुल्यो भने मात्रै हो। बाँकी अपोजिसनको कुरा तपाईँले भने जस्तो अब अपोजिसनले कसरी काम गर्छ र सत्ता पक्षले कसरी काम गर्छ ती सबै त अब इतिहासको परीक्षामा छन्।